कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार अहिले नेपालको आन्तरिक उत्पादन दैनिक औसत 2000 खसी बोका बजारमा आपूर्ति भइरहेका छन्। तर दशैंको 7 दिनसहित मुख्य चाडपर्वको बेला काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा औसत 50,000 खसी बोका खपत हुन्छ। यो माग व्यवस्थापन गर्नु अहिलेको दशैंको मुख्य चुनौती हो। पशु सेवा विभागका अनुसार मुख्य चाडबाडको समयमा काठमाडौँ उपत्यकामा दैनिक 2500 खसी बोका खपत हुने गरेको छ। दशैं तिहार नजिकैसँगै खसी बोकाको माग र मूल्य उकालो लागेको छ। 1 किलो खसीको मासु 1300 देखि 1500 सम्ममा किनबेच हुन थालेको छ। भारतबाट व्यापारीले निरोगिताको प्रमाणपत्र सहितका खसी बोका ल्याउन नसकेपछि सरकारले आन्तरिक उत्पादन व्यवस्थापन गर्न खोजेको छ। दशैंमा मासुको सबैभन्दा ठूलो बजार काठमाडौँ उपत्यकामा मात्र 50,000 भन्दा बढी खसी बोका, भेडा च्याङ्रा र राँगा भैँसी खपत हुने गरेको छ। तर सरकारले चाडपर्व लक्षित 30,000 मासुजन्य पशुपक्षी आयात गर्न लागेको छ। असोजको 13 गतेभित्र काठमाडौँ भित्रिसक्ने खसी बोका तथा भेडा च्याङ्रा असोज 14 गतेबाट मूल्य निर्धारण गरी बिक्री वितरण गर्ने सरकारको तयारी छ।
चालु आर्थिक वर्षको महान चाड बडा दशैं तिहार र छठ पर्वलाई मध्यनजर गरी यस खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 2000 गोटा च्याङ्रा, 500-500 गोटा खसी बोका गरेर जम्मा 3000 गोटा च्याङ्रा र खसी बिक्री वितरण गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। तत्मुताबिक हामी तयारी हालतमा चाहिँ बसेका चाहिँ छौँ। यो खसी बोका र च्याङ्रा यही असोज 13 गतेसम्म चाहिँ यहाँ हामीले भित्र्याइसक्छौँ र त्यसपछि भित्रिसके पश्चात 14 गतेदेखि हाम्रो बिक्री वितरणको सुचारू रूपले चाहिँ सञ्चालन गर्दछौँ।
नेपाली समाजमा विशेष गरी दशैंलाई मासुको पर्यायका रूपमा हेरिन्छ। त्यसकारण पनि मासुजन्य वस्तुको माग अत्याधिक हुन्छ। ग्रामीण क्षेत्रमा तथा स्थानीय बजारमा आन्तरिक उत्पादन सहज रूपमा पाइने भए पनि काठमाडौँ उपत्यका खसी बोका तथा राँगा भैँसीका निम्ति पुरै परनिर्भर छ। त्यसैले घटस्थापनाको दिनदेखि नै उपत्यकामा खसी बोका तथा च्याङ्रा भित्रिने क्रम सुरु हुन्छ। यस वर्ष दशैंमा उपत्यकामा 60,000 गोटा खसी बोका तथा च्याङ्रा खपत हुने अनुमान गरिएको छ। यो सबै मुलुकको आन्तरिक उत्पादनबाट व्यवस्थापन गरिने भएकाले व्यापारीले मासुको कृत्रिम अभाव सृजना गरेर उपभोक्तालाई महँगीको मारमा पार्ने सम्भावना प्रबल छ। यसका लागि बजारको प्रभावकारी अनुगमन जरुरी छ।
हामीले हाम्रो टोलीहरू बजार अनुगमनमा दिनका दिन गइरहेको छ हैन। उनीहरूले चाहिँ हामीले सबभन्दा फोकस चाहिँ के गरेका छौँ अहिलेको चाडपर्व लक्षित अनुगमनमा सबभन्दा बढी चाहिँ के अरे मूल्य सूचीहरू चाहिँ राख्नु पर्यो। उपभोक्तालाई बार्गेनिङ गरेर पैसा घटाउने, नसक्नेलाई नघटाउने भन्ने त्यो आएन नि। त्यसो भएको हुनाले मूल्य सूची अनिवार्य रूपमा राख्नुपर्छ। खसी बोका र राँगा भैँसीको चाहिँ मासु चाहिँ को मूल्य चाहिँ बढिराखेकै छ, तर त्यसमा चाहिँ अलि नियन्त्रण हुन्न कि भन्ने किसिमको चाहिँ यो आपूर्तिको कमीको कारणले, विदेशबाट आयात नभएको कारणले त्यो चाहिँ सम्भावना चाहिँ छ। तर त्यसप्रति पनि हामी सजग छौँ र पशु सेवा विभाग र हाम्रो निरन्तर छलफल भइरहेको छ र व्यवसायहरूसँग पनि छलफल भइरहेको छ।
सरकारी निकायका खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसी बोका र च्याङ्रा सहित जम्मा 3000 मात्र आयात गर्ने भएपछि बाँकी सबै मासु बजार निजी क्षेत्रको मर्जीमा व्यवस्थापन हुनेछ। त्यसैले यो वर्षको दशैं तिहार हुँदा खाने कमजोर आर्थिक अवस्था भएका परिवारका लागि अभिशाप बन्ने देखिएको छ। यो अवस्था आउन नदिन सरकार सम्बद्ध निकायको गम्भीरता जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।